टाइपकै क्वेसन छ, सकिन्छ नि त्यसलाई। हो सर, क्लासमा हुन्छ, केही रहेछ भने ल। अब रेट अफ कुलिङको केसमा हामीले बुझ्नुपर्ने यही पोइन्ट भयो है। हामीले बुझ्नुपर्ने पोइन्ट यति आइसकेपछि भाइ बहिनी अब के बुझ्नु पर्यो भन्दा तिमीहरूले यसैबाट न्युटन्स ल अफ कुलिङ बुझ्नु पर्यो। Newton's law of cooling, Newton's law of कुलिङमा, Newton's law of कुलिङमा के हुन्छ भन्दाखेरि यस्तो हुने भएर न्युटन्स ल अफ कुलिङले के भन्छ, त्यो केही छोडिदेऊ भनिदिएको म पहिले आइमा पुगेर होइन। ल अब यसमा न्युटन्स ल अफ कुलिङमा न्युटन्स ल अफ कुलिङले के भन्छ भनेदेखि भाइ बहिनीहरू यस्तो हुने भयो। Suppose rate of cooling it is based on, यो केमा बेसिस छ, it is based on Stefan's law. Stefan's लमै basis छ है भाइ बहिनीहरू। It is based on Stefan's law. Stefan's law भन्ने प्रिन्सिपलमा बेसिस छ, based on Stefan's law. Stefan's लमा basis छ भनिसकेपछि अब यहाँ के बुझ भन्दा भाइ बहिनीहरू, principle is based on Stefan's law. Stefan's law अब यस्तो भइदियो, स्टेफेन्स लले के भन्छ भन्दा based on Stefan's law, based on Stefan's law. अनि यस स्टेफेन्स लले हाई टेम्परेचर डिफरेन्सको केसमा एप्लाई हुन्थ्यो भने यो अलि low temperature difference, low temperature difference भनेपछि applicable in case of, applicable in case of low temperature difference, low अनि applicable in case of low temperature difference, low temperature डिफरेन्सको केसमा यो अप्लाई छ भन्ने बुझ है। Applicable in case of low temperature difference, temperature difference low हुँदा मात्र यो अप्लाई छ। अब त्यसो हो भने लो टेम्परेचर डिफरेन्समा एप्लाई छ। अनि यसको ग्राफ कस्तो हुन्छ भने जान, न्युटन्स ल अफ कुलिङको ग्राफ, ग्राफ कस्तो आउँछ, ग्राफ,
हाइपरबोलिक।
ग्राफ कस्तो आउँछ, ग्राफ, ग्राफ अब यस्तो नि भयो, ग्राफ त यस्तो नि भयो, दुईटा छ भाइ बहिनीहरू, एउटा एक्सपोनेन्सियल पनि लिइन्छ, हामी सल्भ गर्दा एक्सपोनेन्सियली गरिन्छ नि त्यहाँ लग लिएर हो, एक्सपोनेन्सियल, अर्को रेक्ट्याङ्गुलर हाइपरबोलिक पनि हुन्छ। दुईटा छन् यसका ग्राफहरू, रेक्ट्याङ्गुलर हाइपरबोलिक। सुरुमा हामी एक्सपोनेन्सियलबाटै गरिने हुनाले तिमीहरूले यसरी बुझ। अब यहाँ कुरा के छ भन्दा एक्सपोनेन्सियल र रेक्ट्याङ्गुलर हाइपरबोलिकमा अब दुईटामा दुईटै अप्सनमा छ भने त बोथमा दिने, बोथ छैन भने के गर्छौ त, कुनलाई प्रायोरिटी दिन्छौ? प्रायोरिटी कुनलाई दिने? एक्सपोनेन्सियललाई फर्स्ट प्रायोरिटी दिने। क्लियर? फर्स्ट प्रायोरिटी दिने, फर्स्ट प्रायोरिटी यसलाई दिने है, एक्सपोनेन्सियललाई फर्स्ट प्रायोरिटी दिने। क्लियर? अब हेर त्यसमा यसबाट अब यसले के भन्छ भन्दा rate of cooling dt by dt equals to भाइ बहिनीहरू minus K by MS T minus T naught, T minus T naught है। अब यसलाई कसरी आयो भन्छ भने त एक्सपेरिमेन्टल भेरिफिकेसन भइहाल्यो। dQ by dt equals to हामी के लेख्न सक्छौँ, rate of cooling directly proportional to temperature, अनि डिक्यूमा एमएसडिटी हुन्छ, एमएसडिटीमा एमएसलाई मैले तल लगेँ। नेगेटिभ साइनको मिनिङ के? यहाँ नेगेटिभ साइनको मिनिङ भन्न सक्छौ? Negative sign indicates that, negative sign indicates that,
Rate decrease. Loss.
नेगेटिभ साइनले के इन्डिकेट गर्छ? Indicates that, negative sign indicates that, एकै सेकेन्ड ल भाइ बहिनीहरू। अब यस्तो भयो, यहाँनिर न्युटन्स ल अफ कुलिङको सुनिरहेको छ मलाई? नेगेटिभ साइन इन्डिकेट्स that के इन्डिकेट गर्छ त? सुन, यस्तो हुन्छ, 60बाट 50मा आउँदा 10 मिनट लाग्छ भने, 60बाट 50मा आउँदा 10 मिनट लाग्छ भने 50बाट 640मा आउँदा कति मिनट लाग्ला? ल भन त, 10 मिनट कि more than 10 minute?
More than 10.
More than 10 minute हो। यही हो हेर यसको नेगेटिभ साइनको मिनिङ। जति टेम्परेचर बढ्दै जान्छ कुलिङ रेट घट्दै जान्छ। As the temperature increases, rate of cooling decreases. भनेपछि negative sign indicates that time increases as the time increases as the cooling decreases. Time increases as the cooling decreases. Cooling cool more cool हुँदै जाँदा के हुन्छ त? कुल बढ्दै जाँदा टाइम चाहिँ घट्छ भन्ने बुझ्छ। जस्तै अब यसमा नुमेरिकल्ली यहाँ टी भनेको के बुझ्छौ? यसमा टी not त टेम्परेचर अफ सराउन्डिङ भयो। T naught temperature of surrounding, temperature of surrounding, T naught भनेको टेम्परेचर अफ सराउन्डिङ, अनि टी भनेको एभरेज टेम्परेचर, एभरेज टी भने एभरेज टेम्परेचर, एभरेज टेम्परेचर भनेको जस्तै एभरेज लिने भनेको टी माइनस टी not, अनि यो टी यसमा यस्तो भइदियो क्या, T plus T one plus T two by two. 60 र 50को केसमा 60बाट 50मा आयो भने 60 पनि लिने कुरो भएन, 50 पनि भएन, के लिने त? एभरेज लिने भनेको 60 प्लस 50 बाई 2 गर्ने है। कुरो बुझ्यौ? अनि यो डिटी बाई डिटी भनेको रेट अफ कुलिङ, यसलाई हामी के भन्छौँ? It is rate of cooling. Rate of cooling भनेपछि अब यस्तो भयो, एउटा क्वेसनबाटै प्र्याक्टिस गर न। A substance takes 10 minute, 10 minute to cool from 60 degree Celsius to 50 degree Celsius. Substance takes 10 minutes to cool from 60 degree Celsius to 50 degree Celsius. What is the time? What is the time taken? Time taken to cool from 50 degree Celsius to 40 degree Celsius. If the temperature of surrounding is, if the temperature of If the temperature of surrounding is 25 degree Celsius. ल नि त ट्राई गर, गर्छौ? ट्राई गर्छौ?
Yes sir.
ल गर। यस्तो भयो, कति टाइम लाग्छ यसरी गर्ने क्या? डिटी के भयो यो डिटी बाई डिटी
3 मिनट।
10 त हुँदैन,
15।
60 बाई सुन त, 60 by 50 upon 10 equals to minus K by MS। 60 र 50 को एभरेज कति? 60 र 50 को एभरेज 55, 55 माइनस सराउन्डिङ कति?
माइनस कि प्लस?
25। यो गरौँ। अनि फेरि कति त?
यता सर
50 टु 40। हजुर,
60 माइनस 50 नै हुन्छ यता डिटीको ठाउँमा।
डिटीको ठाउँमा 60 माइनस 50 भएन त? 10 मिनटमा कति कुल भयो? 10 मिनटमा 60बाट 50मा आयो। चेन्ज इन टेम्परेचर कति? 60 to 50। Clear? Clear बाबु? अनि 50 टु 40मा आउँदा कति भनेपछि 50 माइनस 40मा आउँदा लाग्ने टाइमलाई टी बना इक्वल्स टु, हजुर
सर हामीले कसरी क्लियर गर्ने हो भने 60 डिग्री लिने हो कि 50 डिग्री लिने हो भनेर?
कुनमा?
सर त्यो सबस्टान्स छ नि, सबस्टान्स टु टेक्स food from 60
अनि भनेकै छ त। अनि 60 टु 50मा 10 मिनटमा आयो, चेन्ज कति भयो? डिटी चेन्ज इन टेम्परेचर 60बाट,
50मा।
अनि 60 र 60बाट 50मा आउँदा चेन्ज 60 माइनस 50 भएन?
हजुर सर।
अनि भइहाल्यो त। अनि फेरि 50 टु 40 भन्दा 50देखि 40मा आउँदा चेन्ज डिटी भने त चेन्ज हो नि त, होइन? अब क्लियर? अनि यहाँ 50 र 40को एभरेज कति?
हजुर सर।
45 माइनस 25।
15 मिनट हो।
यति क्लियर? यो क्लियर भयो कि भएन? यति लेख्न
अनि त्यो टी भनेको एभरेज लिने दुइटै टेम्परेचरको।
भयो सर।
के रे?
टी भनेको एभरेज लिने दुइटै टेम्परेचरको।
एभरेज लिने, टी भनेको एभरेज लिने है। टी भनेको एभरेज यहाँ लेखिदिएँ नि त मैले, हेर त, टी भनेको एभरेज, टी not surrounding है, बुझौ? अब क्लियर? अब यो अब रेसियो लिँदेऊ न, यो कट्यो हो, अनि यो पनि 10 आउँछ, यो पनि 10 आउँछ, काटियो हो।
Yes sir.
टी बाई 10, यो टी माथि 10 तल, टी बाई 10 इक्वल्स टु अब यहाँ के 55 र 25 30, 30 by 20, T equals to 3 into 10 by 2, कति आउने भयो त? 15 मिनट। क्लियर? क्लियर छौ? कुरा बुझौ है? ल अब यसरी दिन्छ नि, नचुक्किने। अर्को यसैमा क्वेसन
Sir back slide.
भयो अब।
यसो भयो।
ल अब यसमा हेर, त्यसो यति कुरा आइसकेपछि यति त बुझौ नि। अब अर्को पनि एउटा क्वेसन गर न। अनि कहिलेकाहीँ तिमीलाई अप्सन नै के दिन्छ भन्दा 10 minute, more than 10 minute, less than 10 minute भनिदिन्छ। त्यति बेला सल्भ गर्न पनि नलाग है।
सिधै मोर देन 10 मिनटमा एन्सर देऊ। कुरो बुझौ?
Yes sir.
ल 60 टु यस्तो दिन्छ क्या क्वेसन दिँदाखेरि। अब यसमा यस्तो भइदियो, 80 डिग्री सेल्सियस टु 70 डिग्री सेल्सियसमा आउन T1 time लाग्यो रे, 70 degree Celsius to 60 degree सेल्सियसमा आउन T2 time लाग्यो, अनि 60 degree Celsius to 50 degree सेल्सियसमा आउन T3 time लाग्यो। Which is correct?
T3 greater than T2 greater than T1.
Which is correct भनेर राखिदिन्छ क्या। अब यसमा के गर त, सबसे बढी कुन टाइम हो?
T3.
T3.
T3 हो। त्यसपछि T3 greater than T2 greater than T1 गर्ने है। यो जुन अप्सनमा छ त्यसमा एन्सर दिने। क्लियर? बुझौ? बुझेको बुझेन?
Yes sir.
ल अझ एउटा क्वेसन गर न। A substance takes 10 minutes. Substance takes 10 minutes to cool from. Substance takes 10 minutes to cool from 60 degree Celsius to 50 degree Celsius. What will be the temperature? What will be the temperature of substance after next 10 minutes? After next 10 minutes, if the temperature of surrounding is, if the temperature of surrounding is 25 degree Celsius. To try गर्छौ? ल गर त, कति आउला भाइ, कति आउला? कति आउला ल भन। अब यस्तो केसलाई के गर्ने सुन, तिमीलाई अब यहाँ म सिकाउँछु। एक्चुअली मैले टी चाहिँ के लिन लगाएँ तिमीहरूलाई? टी एभरेज। एभरेज लिएर गर्दा यसमा चाहिँ यसरी बुझ त तिमीहरूलाई, यहाँनिर 60 देखि 50मा कति टाइममा आयो रे?
10 मिनट।
10 मिनटमा। अब अर्को 10 मिनटमा 50 देखि कतिमा आउला? 50 डिग्री सेल्सियस टु कतिमा आउला? 40मा आउन पोसिबल छ?
छैन।
त्यो त पोसिबलै छैन। ल यक्समा आउला हो। कति बेला? अर्को 10 मिनटमा, नेक्स्ट 10 मिनटमा। क्लियर? नेक्स्ट 10 मिनटमा यतिमा आउला भनेपछि अब यहाँ लिने आइडिया त मैले अघि सिकाएँ तिमीहरूलाई, 60 minus 50 by 10 equals to minus K by MS। यहाँ टी के लिने अरे? टी लिँदा के लिने?
60 plus 50 by 2.
Average.
Average 50.
Average लिने। अब यहाँ एभरेज लिँदा ल यसको 60 र 50को एभरेज त ल 55 छ, ठिक छ, केही फरक परेन। अनि यतातिर फेरि अर्को केसमा 50 र एक्सको average 50 plus x by 2 गर्ने, अनि त्यहाँ इक्वेसन बनाएर सल्भ त गर्नुपर्ने हुन्छ, 11मा त गर्ने त्यही नै हो। त्यो गर्दा अब्जेक्टिभ क्वेसनमा इन्ट्रान्समा अलिकति टाइम कन्ज्युम हुन्छ है, त्यही भएर सकेसम्म टाइम त सेभ गर्नु पऱ्यो नि त हामीले हो। बुझ्दाखेरि त टी लिने के? टी Average लिने नै भनेर बुझ।
Average.
तर अब क्यालकुलेसन गर्दा अलिक सर्टकटमा छिटो फ्याट्ट एन्सर आउनलाई स्लाइट पोइन्टले मात्र चेन्ज आउँछ क्या। त्यसले गर्दाखेरि लिनुपर्ने के हो अरे?
Average.
Average.
Average. तर अब सजिलोको लागि, सर्टकटको लागि, इजिली फ्याट एन्सर ल्याउनको लागि हाइयर टेम्परेचर ल्याऊ। जस्तै 60 र 50को केसमा हाइयर 60 ल्याऊ, 50 र एक्सको केसमा हाइयर कुन हो?
50.
50 ल्याऊ। बुझ्यौ मैले भनेको?
Yes sir.
Yes, sir.
Actually लिनुपर्ने के हो अरे?
Average.
Average.
Average. तर अब सजिलोको लागि के गर्देऊ त?
Higher temperature लिने।
हाइयर लिँदेऊ। भनेपछि अब यहाँ के हुने भयो त? 60 minus 60 minus
Plus 50.
60 minus surrounding कति? 25। यो भयो। प्लस नगर न, मैले भने त त्यत्रो
Average लिनु पर्ने।
सुन्दैनौ क्या भनेको भनिरह बेलामा।
सुनेको।
लिनुपर्ने एभरेज हो यहाँ हो यो टीमा
मैले भने सेकेन्ड केसमा लिने।
के रे?
मैले भने सेकेन्ड केसमा लिने 50 र एक्स।
यसैमा पनि एउटामा जे गर्छ अर्को त्यही गर्ने, नेरलाई बिगार्नु भयो त। लिनुपर्ने के?
एभरेज।
एभरेज। तर ठ्याक्क पोइन्टमा मात्र फरक पर्ने हुनाले यही अप्सन हो भनेर यसै पनि जज गर्न सकिन्छ। त्यो हुनाले हाइयर लिएर क्यालकुलेसन गरेर एभरेज लिँदाखेरि त्यहाँ क्यालकुलेसन गर्दा इक्वेसन बन्नतिर जान्छन्, इक्वेसन सल्भ गर्नेतिर जान्छ, त्यो नगर्ने। कुरो बुझौ? फेरि सोध्छु यही, अलि सुना भना बेला राम्रोसँग सुन त, मैले के भने बुझौ?
एकदम बुझेँ सर।
Yes sir. Higher temperature लिने।
ल अब यहाँ भन नि त यसमा अब अर्को 50देखि कतिमा आउला त अर्को 10 मिनटमा? यक्समा 10 अनि माइनस के बाई एमएस।
एक्समा।
अब यहाँ के लिने भन त? लिनुपर्ने त 50 plus x by 2 हो, तर त्यो गर्दा यहाँ सल्भ गरेर इक्वेसन बनाउँदा टाइम लाग्दैन,
50 लिने। Yes sir.
त्यही भएर के गर्ने त?
50 minus 25.
यो गर्ने। कुरो बुझौ?
Yes.
फेरि 11 पढ्ने भाइ बहिनीहरूलाई यसरी नसिकाउने। अनि यो कट्यो, 10 कट्यो, यो 10 बाई के आयो भन? 10 by 50 minus x is equal to यो कति? 35। अनि यो 25, 5 7 जा 5 5। अब यहाँ के आउँछ केटाकेटी भन? 50 equals to 350 minus 7x। त्यसमा अब x 7x equals to के भयो?
300.
300 हो। अनि x equals 300 by 7 42.8 कि 6 आउँछ हो।
7 4 28.
Yes sir.
यसरी गरिदिने। क्लियर? सकिन्छ अब?
Yes sir.
Confirm?
Average राखेर गर्दा पनि त्यति आउँछ सर।
ए कान्छा आउँछ नआउने भनेको होइन, गर्ने त्यही नै हो। सुन्दैनौ क्या भनेको मैले यत्रो बुझा बुला बुला भन्या भनै गर्दा
नै सर, मैले त्यो एभरेज राखेर गरेँ कि अनि ठ्याक्कै यति नै आयो।
आउँछ, तर यति छिटो आउँछ
नै अलि टाइम लाग्यो।
हो। त्यही त भनेको छु त, भने त्यही छु त म। टाइमको कुरा आउँदैन। अनि तिमीलाई स्टेप हेर्छ र इन्ट्रान्समा
No sir.
कहाँ ठिक लाग्यो।
हो, त्यही भएर त भने हो नि। ल लिनुपर्ने त एभरेजै हो नि, तर के त
ठुलो टेम्परेचर लिने।
तर टाइमको कुरा छ नि त, जिन्दगीको कुरा छैन। अहिले नाम निकाल्ने कि पछि 2-3 वर्षपछि निकाले पनि हुन्छ?
अहिले निकाल्दैन सर।
अहिले सर।
हो, अनि टाइमको कुरा आएन यहाँ। ल अब यहाँनिर आउँछ भाइ बहिनीहरू, formation of ice on a lake. लेकमा आइस फर्मेसन हुने कुरामा तिमीहरू डिस्कस गर्नु छ। Formation of ice on a lake, कुनै पनि लेकमा आइस फर्मेसन हुने कुराहरूलाई हामी हेर्न खोज्दैछौँ। आइस फर्म हुनलाई सुन नि त, यस्तो छ, यो जुन लेक छ नि भाइ बहिनीहरू, पोन्ड, अनि आइस जुनसुकै टेम्परेचरमा आइस फर्म हुन्छ कि यस्तो चिसो हुनुपर्छ।
चिसो हुनुपर्छ।
टपको वाटरको टेम्परेचर कति छ चिसोमा? टपमा। सबसे बटममा आउने वाटरको टेम्परेचर कति छ? 4 degree Celsius, 3 degree Celsius, 2 degree Celsius, 1 degree Celsius, 0 degree Celsius. किन सबसे बटममा 4 डिग्री सेल्सियसको छ अरे भाइ बहिनीहरू? मैले तिमीहरूलाई एनोम्यालस एक्सपान्सन अफ वाटरमा पढाएको सम्झिराखेका छौ?
यस।
4 डिग्री सेल्सियसमा आउने वाटरको डेन्सिटी के हो?
Max.
सबभन्दा बढी होइन?
Yes sir.
हो, डेन्सिटी सबसे बढी भएको वाटर तल छ 4 डिग्री सेल्सियस। अब त्यसमै जति यस्तो हुने बाहिर, अब टपको वाटरको टेम्परेचर 0 डिग्री सेल्सियस छ, टपको वाटरको टेम्परेचर 0 डिग्री Celsius छ भने अब यस्तो हुने भएर यो टपमा भएको वाटरले यसलाई अब के गर्छ?
0 degree.
सराउन्डिङलाई हिट लस गर्छ, हिट दिँदै जान्छ। किन? सराउन्डिङको टेम्परेचर के छ? सराउन्डिङ नेगेटिभ, किन धेरै चिसोमा हो नि त आइस बन्ने। सराउन्डिङको टेम्परेचर के छ?
Negative.
Negative temperature. सराउन्डिङको temperature के छ? Negative. Clear?
Negative.
Negative temperature छ। सराउन्डिङ नेगेटिभ छ भनेपछि अनि यहाँको आइसले 0 डिग्री, टपको 0 डिग्री सेल्सियसको आइसले हिट कसलाई दिन्छ?
सराउन्डिङलाई।
नेगेटिभ सराउन्डिङलाई। नेगेटिभ सराउन्डिङलाई दिँदा अब यस्तो भयो, यो 0 डिग्री सेल्सियसको वाटरले, 0 डिग्री सेल्सियसको वाटरले, 0 डिग्री सेल्सियसको वाटरले हिट लस गर्यो भने यो के हुन्छ? 1 ग्राम आइसले, सुन, 1 ग्राम वाटरले, 0 डिग्री सेल्सियसको 1 ग्राम वाटरले latent heat 80 calorie heat loss गर्यो भने यो के हुन्छ? फ्रिज हुन्छ,
Ice.
Ice.
Ice बन्छ। अथवा 1 ग्राम आइसले 80 क्यालोरी हिट पायो भने त्यो के हुन्छ त? मेल्ट भएर फेरि
Water.
Water.
Water. बुझिरहेको छ मैले भनेको?
Yes sir.
त्यस भए अब यसले हिट लस गर्यो भने यो के बन्छ त? आइस बन्छ नि त, होइन? यो हो कि होइन? यसले हिट पायो भने, सुन न, यसले हिट लस गर्यो भने आइस, यसले हिट खायो भने यो वाटर हुन्छ।
हो।
कुरा 22 वर्ष त हो नि, होइन? बुझेको बुझेन? पहिला यति बुझेको बुझेन?
Yes sir.
0 degree सेल्सियसको वाटरले ल्याटेन्ट हिट लस गर्यो भने फ्रिज हुन्छ, अथवा 0 डिग्री सेल्सियसको आइसले ल्याटेन्ट हिट पायो भने के हुन्छ? मेल्ट हुन्छ। उही होइन? त्यसो भए टपमा भएको वाटरको टेम्परेचर 0 डिग्री सेल्सियस, त्यसले सराउन्डिङलाई हिट लस गर्यो, किन? सराउन्डिङ नेगेटिभ छ, धेरै चिसोमा आइस बन्ने। यसले ल्याटेन्ट हिट लस गर्दै गर्दा अब यहाँ वाटर रहन्छ कि यो फ्रिज हुन थाल्छ भाइ बहिनीहरू?
Freeze.
Fridge भएर के बन्न थाल्यो अब यहाँ?
आइस.
आइस बन्ने भए। अब एउटा पोइन्ट मलाई भन त, त्यो आइस बन्ने रेट सराउन्डिङ जति धेरै नेगेटिभ छ त्यति नै फास्ट फर्मेसन हुन्छ कि सराउन्डिङ लेस नेगेटिभ हुँदा?
Body negative the first.
धेरै Negative हुँदैन।
जस्तै surrounding -10 degree Celsius हुँदा फास्ट रेटमा आइस फर्म हुन्छ कि सराउन्डिङ -20 हुँदा?
Body -20.
-20 हुँदा को फेरि -10 भन्छ? अहिले लजिक लगाउनु कान्छ। जति धेरै
धेरै हिट धेरै हिट जति लस गर्यो त्यति छिटो आइस बन्छ।
सो अभियसली भनेपछि एउटा पोइन्ट लेखिहालौँ। The formation of ice, the rate of formation of ice is faster भनौँ कि मोर? मोर when When the surrounding temperature becomes, होइन त के भन त, आफै भन्न सिक न, लेमेन्टममा लगाऊ न। तिमीलाई ल्याङ्ग्वेज लेखेर 3 मार्क्स नदिए भन्ने होइन, अब्जेक्टिभ क्वेसन डिल गर्ने हो। पोइन्ट यहाँ यो हुन्छ भन्दा कन्सेप्ट लगाउन सिक्ने हो क्या। र when the surrounding is less negative कि more negative?
More negative.
Yes, good. अहिलेसम्म कहाँ निदा थियो तिमी? मोर नेगेटिभ हो। यति बुझौ, यो बुझौ।
Yes sir.
अब त्यसको अर्को पोइन्ट जान। ल, आइस त बन्यो, त्यो बनेको आइसले अरू फर्दर बन्ने कुरालाई झन् सजिलो बनाउँछ कि रोक्न खोज्छ?
रोक्न खोज्छ।
किन रोक्न खोज्छ? यस, अलि ढिलो गराइदिन्छ। किन? अलरेडी फर्म भएको त्यो इन्स्टेन्टेनियस थिकनेस, त्यहाँ इन्स्टेन्टली ग्रो भइसकेको थिकनेसले अरू फर्दर ग्रो हुने केसलाई किन ढिलो गरिदिन्छ त?
It
इन्सुलेसनको काम गर्छ।
act as an insulator.
Very good, इन्सुलेसनको काम गरिदिन्छ। जब यहाँ आइस फर्म भयो, पहिला आइस बनाएको थिएन, फटाफट बन्दै थियो। जब आइस बन्यो, अब त आइसले के गर्छ भन्दा यहाँ त इन्सुलेसनको काम गरेर यताको वाटरलाई हिट लस गराउनलाई त पहिला जस्तो सजिलो पार्छ कि अलिकति केही न केही प्रिभेन्ट गर्न खोज्छ?
प्रिभेन्ट गर्न खोज्छ।
Experiment गर्न।
त्यसमा मलाई यसरी भनिदेऊ त, ल मान पहिला, ल मानौ हामीले बुझौँ कि 5 सेन्टिमिटर थिकनेस आइस ग्रो भयो, 5 सेन्टिमिटर थिकनेस आइस ग्रो भयो 3 घन्टामा हो। कति टाइममा?
3 hour.
3 आवरमा। त्यसपछिको 5 सेन्टिमिटर थिकनेस ग्रो हुन 3 घन्टामै पोसिबल होला?
हुँदैन, त्योभन्दा धेरै लाग्छ।
No sir.
धेरै लाग्छ कि थोरै लाग्छ?
धेरै।
धेरै लाग्छ।
धेरै।
किन धेरै लाग्छ त?
त्यो पहिला बनिसकेकोले इन्सुलेटरको काम गर्छ अनि टाइम धेरै।
प्रिभेन्ट गर्न।
भेरी गुड, यो हो नि त तरिका। बनिसकेकोले त्यहाँ इन्सुलेसनको काम गर्ने हुनाले अरू फर्दर स्केप हुनलाई सकेसम्म रोक्न खोज्छ हो। The formation, त्यसमा अर्को point, the rate of formation of ice decreases due to the instantaneous thickness of, due to the instantaneous thickness of ice formed on it. यति बुझौ, पहिला यति बुझौ। अब कुनै डेरिभेसनतिर नजाऊ भयो भने एकदम सर्टकट लजिक सिकाउँछु मैले तिमीहरूलाई। तिमीलाई यो मेकानिक्स पढिसक्यौ होइन? हो।
Yes sir.
Body starts from rest, body रेस्टबाट सुरु भयो अनि कन्सटेन्ट एक्सिलेसनले खस्दैछ। पहिलो टी टाइममा यो यक्स खस्छ भने त्यसपछिको टी टाइममा यो कति खस्ला? त्यसपछिको टी टाइममा कति खस्छ?
3
Double.
3 x.
3x। त्यसपछिको टी टाइममा कति खस्छ?
5.
5 x.
भनेपछि 1:3:5 भन्ने टर्म त थाहा छ नि, छैन?
Yes sir.
यति थाहा छ?
Yes sir.
ल, त्यो थाहा छ भने यस्तो नि भएर अब यहाँ पनि है त, कुनै यहाँ लेकमा आइस फर्म हुन सुरु भयो, ल मान 5 सेन्टिमिटर थिकनेस ग्रो भयो भनेको मतलब why thickness grow भयो। कति टाइममा why thickness grow हुन मानौ कति टाइम लाग्यो होला? 5 घन्टा लाग्यो सपोज हो, 5 घन्टा लाग्यो। कति टाइम लाग्यो why thickness grow हुन?
5 घन्टा।
5 घन्टा।
5 घन्टा।
त्यति नै थिकनेस अरू थपिन, त्यति नै थिकनेस फर्दर ग्रो हुन कति थिकनेस फर्दर ग्रो हुन कति टाइम लाग्ला भन्न सक्छौ? कति टाइम लाग्ला
15 hour.
More than.
Further grow हुन? कति टाइम लाग्छ?
Greater than 5 hour.
अनि फर्दर थिकनेस ग्रो हुन कति टाइम लाग्यो? फर्दर थिकनेस ग्रो हुन पहिलो why thickness 5 घन्टामा ग्रो भयो, त्यसपछिको why thickness grow हुन कति टाइम लाग्ला?
15 hours.
मैले भने नि, सुनिरहेको छौ?
15 hour.
Yes sir.
15 hour. अझै त्यसपछि why thickness अरू फर्दर why thickness कति टाइममा ग्रो होला ल भन?
25 hour.
25 our. यसरी अब तिमीहरूले बुझ्नु पर्यो। भनेको हेर त 1:3:5 को टर्ममा आएका होइन?
Yes sir.
के बुझ्यौ भन त? यति बुझे पुग्यो, क्वेसन सल्भ हुन्छ, सबै सल्भ हुन्छ, पर्दैन डेरिभेसनमा जान। यति त्यो लजिक लगाउने। पहिला जति बनिसकेको थिकनेसले टाइम ढिलो गराउँछ, यति त थाहा छ नि।
Yes sir.
कुन रेसियोमा भन्दाखेरि 1:3:5 हुँदै गरी, बुझ्यौ?
Yes sir.
ल लेखौँ कि पर्दैन यो पोइन्टलाई?
सर लेखिदिनु।
लेखिदिनु sir.
The ratio बुझ है, बुझेर बरु नलेखेकै छैन, बुझ्नु पर्यो पहिला। The ratio of time taken to grow the equal thickness of ice. Ratio of time taken to grow the equal thickness of the ratio of time taken to grow the equal thickness of ice equals to के? 1:3:5 dot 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 हुँदै गयो। बुझ्यौ? बुझ्यौ? 2n minus 1. Clear? Clear?
Yes sir.
Ratio of time taken to grow the equal thickness of ice 1:3:5 dot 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 हुँदै जानु पर्यो। त्यसो हो भने फ्रम स्टार्टिङ भने पनि के गर्छौ त फेरि? The ratio of time taken to grow the successive equal thickness of time from starting के हुने भयो? From starting equals to के ल भन? 1 is to 2 square is to 3 square is to dot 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 n square. बुझ्यौ यो सेकेन्ड लाइन के भने मैले? केटाकेटी सेकेन्ड लाइन के भने थाहा छ? ए
Yes sir.
10 centimetre thickness grow हुन कति टाइम लाग्यो ल भन? मानौ कति घन्टा होला? 3 आवर हो। अर्को 10 सेन्टिमिटर ग्रो हुन कति टाइम लाग्ला? ए केटाकेटी हो, अर्को 10 सेन्टिमिटर थपिन कति टाइम? अल्छी नभौ न, आज अल्छी भएको तिमीहरू साह्रै।
9 hour.
3, अर्को कति our?
9,
9.
9 hour.
9 our. त्यसपछिको अर्को त्यति नै थिकनेस ग्रो हुन कति टाइम?
15,
15.
मैले 10 सेन्टी, यो 10 सेन्टिमिटर, यो पनि 10 सेन्टिमिटर यसरी लिइरहेको छु नि होइन? अबको टाइम भन त कति?
15.
15.
15 hour.
15। यो त तिमीहरूले पक्का बुझ्यौ होइन? फेरि From यो त सक्सेसिभ बन्ने भए, तर फ्रम स्टार्टिङ भन्यो भने त पहिला 3 आवर थियो हो, त्यसपछि स्टार्टिङदेखिको 4, यसमा 3 + 9 कति भयो?
Yes sir.
3 hour, 3 + 9 12 hour from starting है, फ्रम स्टार्ट।
सर बुझेन।
त्यसपछि यत्रो भन्या भन्दैछु सुन्दैन क्या। पहिलो 3 सेन्टिमिटर, पहिलो 10 सेन्टिमिटर थिकनेस ग्रो कति टाइममा भयो? पहिला 10 centimetre 3 our हो।
3 hour. Yes sir.
त्यसपछिको त्यति नै थिकनेस कति टाइममा ग्रो भयो?
9 hour. तर सर बढी लाग्नुपर्छ नि, 9 आवर नै लाग्छ, त्यो कसरी बुझ्ने?
सुरु त्यत्रो अहिलेसम्म पढायो पढायो के को हो भने जस्तो 1:3:5 भनेको होइन?
Yes sir.
अनि 3 1 भयो भने 3 इन्टु 3 कति भयो?
9। अब बुझिहालेँ सर।
ल अब फ्रम स्टार्टिङ, फ्रम स्टार्ट भनेको के भयो त? यहीँदेखि सुरुदेखिकै त अब के भयो, अर्को त्यति नै थिकनेस थपिन त सुरुदेखि त 12 घन्टा भएन। फेरि सुरुदेखि अर्को त्यति नै थिकनेस थपिन कति टाइम लाग्यो? 12 प्लस 15 कति आयो? 27 हो भाइ बहिनीहरू। यसको
Yes sir.
मतलब के हुने भयो त? ल हेर, 3:12:27 भन्नुको मतलब त अब 3 ले 1 is to यो के भयो त? 4:9 हो।
Yes sir.
Yes sir.
अनि 1 square is to 2 square is to 3 square is to हुँदै गएन त? केदेखि भन्यो भने
स्टार्टिङबाट भयो भने भन्यो भने
फ्रम स्टार्ट। यति गर्न जान्यो भने फर्मेसन अफ आइसले धोका दिँदैन हो। बरु सासले देला धोका, आइसले धोका दिन्छ? बुझ्यो भाइ बहिनीहरू?
दिँदैन।
दिँदैन।
Yes sir.
यति गर्न जान्नु पर्यो। अब यसमा क्वेसन त क्वेसन लेखाउँ र पर्छ अब यति बेसी क्वेसन।
सर यो फ्रम स्टार्टिङ वाला लेखिदिनु न।
ल हिट सक्यो त।
सर एउटा दुटा
हिट
एउटा क्वेसन गराइदिनुहोस्।
क्वेसन।
Sir question
यसको
फ्रम स्टार्टिङमा।
गराइदिनु।
Ice starts to form on a lake if the temperature of surrounding is minus 20 degree Celsius. It takes 10 hour. It takes 10 hour to grow 5 centimeter thickness of ice. What is the time? What is the time? Time taken to grow further 5 centimeter thickness. Option A, 10 hour, 30 hour, 20 hour, 5 hour. ल भन।
30 hour.
30 hour. 30 hour कुरो बुझ्यौ?
के हो?
भन्ने सल्भ गर्नै परेन, इजी यत्तिकै सिकाएँ मैले तिमीहरूलाई। तर फ्रम स्टार्टिङ भने भए,
30 plus 10.
From starting भने भए के त?
40 hour.
40 hour. Yes yes.
Yes sir.
Hit सक्यो। हिटमा सक्छौ नि, 6मा 6 मार्क्स हान्नु पर्यो है।
Okay sir.
हान्नु नभने पिटाइ खान्छौ तिमीहरू। एउटा वाइन्स ल भन्ने पनि यहाँ थोरै सुन त। वाइन्स लमा वाइन्स लले के भन्छ भन्दा कुनै पार्टिकुलर टेम्परेचरमा स्टार कुनै एउटा सर्टेन वेभलेन्थ हुँदा स्टारले इमिट गर्ने रेडिएसन म्याक्सिमम हुन्छ भन्छ। यसको मतलब lambda is inversely proportional to temperature or lambda T equals to B. बीलाई के भन्ने? वाइन्स कन्स्ट्यान्ट हो। वाइन्स कन्स्ट्यान्ट भनेपछि अब यही टर्ममा सम्झिने यहाँनिर T1 upon T2 equals to के भयो भन? यही हो सोध्ने भनेको,
Lambda two by lambda.
यति यो रिलेटेड सोध्छ, यसरी दिन्छ क्या। A stars emits maximum radiation at wavelength 3600 angstrom and 4800 angstrom. Find the ratio of their absolute temperature. Find T1 upon T2 भने यही हो भाइ पनि यहाँ क्वेसन सोध्ने। ल अब त मिलाउँछौ नि होइन र? मिलाउँछौ?
Yes sir.
नमिलाउने भन्ने कोही छ? कति त?
4:3.
डन। भाइ बहिनी केही सोध?
फेरि यही बुझाइदिनु न एकचोटि।
Yes sir.
कुन
यही अहिले लेखेको
Thermometry पढ्नु।
के त?
यो ल बुझाइदिनु न सर।
ए वाइन्स लमा यस्तो नानु के भने एउटा स्टारले एउटा सर्टेन पार्टिकुलर वेभलेन्थको बेलामा कुनै एउटा फिक्स टेम्परेचरमा कुनै एउटा एब्सोल्युट टेम्परेचरको बेलामा त्यसले इमिट गर्ने रेडिएसन के हुन्छ? म्याक्सिमम हुन्छ। मतलब color of star is the indication of भन्ने के भनिदिन्छौ भन त?
टेम्परेचर।
टेम्परेचर। नोट गर नि त्यो point. Color of star is the indication of, color of star is the indication of के को इन्डिकेसन? टेम्परेचर।
Temperature.
Temperature. त्यही भएर त्यो टेम्परेचरसँग वेभलेन्थको रिलेसन इन्भर्स। जस्तै अब त्यहाँ कुन टेम्परेचरमा कुन वेभलेन्थ इमिट गर्छ भन्ने कुराको एउटा रिलेसन दिन्छ वाइन्सले। अब धेरै त जानु परेन। Lambda is inversely proportional to T बुझ अनि यही बुझ क्या। तिमीहरूले सोध्ने क्वेसन भनेको सोधिहाल्यो पनि यही हो है, बुझ्यौ?
Yes sir.
ल अब मजाले हिट पढ्नु पर्यो। अब के बाँकी छ तिमीहरूको?
Sir thermometry भन्नुभयो त्यो हल्का हल्का गरिदिनु।
थर्मोमेट्री त स्केलिङ बुझ न, यसै भइहाल्यो त। थर्मोमिटरहरू नोट बनाइसक्यो होला होइन? बनायो?
फल्टी थर्मोमिटरको
Yes, sir.
Yes sir.
के के?
ल फल्टीको सुन, अहिले भनिदिइहाल्छु। जुनसुकैमा पनि reading minus lower fix point upon upper fix point minus lower fix point on के जुनसुकै on correct scale, on correct scale equals to reading minus lower fixed point upon upper fixed point minus lower fixed point on कुन? On faulty scale. एउटा यसरी बुझ। A thermometer records minus 10 degree Celsius for melting of ice, and it reads 50 degree Celsius in place of 60 degree Celsius. What is the upper fixed point अथवा boiling point, upper fixed point of that thermometer? कुरा बुझ्यौ? हेर त अब यहाँ के दिएको छ भन्दा सेल्सियसको केसमा सुन है, सेल्सियसको केसमा पहिला करेक्ट स्केल सेल्सियसको रिडिङ मैले सी लेखेँ, करेक्ट रिडिङ एक्स लेखेँ, माइनस सेल्सियसको लोवर फिक्स पोइन्ट कति हो? करेक्ट स्केलको, करेक्ट स्केलको भयो कति?
0
यो करेक्टको
0 0
0,
0,
कति? 0। सेल्सियस, किन हामी सेल्सियस थ्रु जानु छ नि। अप्पर कति हो करेक्ट?
100
100,
-0। अनि फल्टीको रिडिङलाई वाइ राखेँ मैले। अनि फल्टीको लोवर कति भनेको छ भन? फल्टीको लोवर
-10.
-10। अनि फल्टीको अप्पर त निकाल्नु छ नि होइन हो?
Yes sir.
अनि लोवर कति? -10। अनि फेरि अर्को यहाँ एक्स र वाइ मिलाऊ। It reads 50 degree Celsius in place of 60 भनेको actual 60 degree Celsius correct read गर्ने ठाउँमा फल्टीले कति रिड गरिदिन्छ अरे?
50 degree.
50,
50। भनेपछि त 50 भनेको करेक्टको रिडिङ हो कि फल्टीको रिडिङ हो?
फल्टीको।
फल्टीको रिडिङ। करेक्टको रिडिङ कति हो?
60।
60 बाई 100 इक्वल्स टु यता 50 प्लस 10 बाई एकैटा बुझिरहेको छौ?
Yes sir.
अनि यो 60, यो 60 आउट, आउट।
90,
90 degree sir.
कति रहेछ त? कति सजिलो, यही मिलाउने त अनि के छ र, केही छ भन त? फल्टी भनेर तनाव लिनुपर्ने छ?
No sir.
होइन।
ल यो डिग्री सेल्सियस, यो डिग्री फरेनहाइट, यस्तो ग्राफ दियो।
1,
यो थिटा, फाइन्ड साइन थिटा भन्छ। ल भन, find sine theta, sine theta what? अनि यो चेन्ज के को हुन्छ? यो डेल सी। अनि यो चेन्ज के हुन्छ? डेल एफ हुन्छ हो। अनि del C equals to 5/9 del F हो। एकैटा हो।
हो यस सर।
बोल न यार, बोल त।
हो।
Del C by del F equals to के भयो?
5 by 9।
5/9। यो थिटा हुँदा यसलाई पनि थिटा लेख्न पाइन्छ।
9 छ, यस सर।
अनि यो बेस फर्ममा छ भने यो पर्पेन्डिकुलर छ।
Yes sir छ।
अनि पी बाई बी भयो यो। पी बाई बी भयो।
B by B, yes sir.
P 5 B 9। H निकाल। एच भनेको P square plus B square हुन्छ रुट 25 प्लस 81 कति? 106। ल साइन थिटा भन त कति आयो? Sine theta P by H. P कति केटा? पी कति?
5 by root 100.
हो, यही त भयो नि एन्सर। क्लियर? सकिन्छ?
Yes sir.
गाह्रो छ र? ल
तपाईँले पढाएपछि गाह्रो लाग्दैन।
अब तिमीहरूलाई सुन न, अब तिमीहरूले नपढेको कुनै छ र फिजिक्समा?
सर पोलराइजेसन डिपोलराइजेसनहरू इन्टरफेरेन्स।
छ नि सर, त्यो सर।
पढाउनु त पढाएको तर छुटेको हो तिमीहरूको।
हजुर सर, हामी पछि जोइन भएको धेरैजना।
हो सर, पछि जोइन भएको हामी।
ए ल ल, म त्यसलाई गराइदिउँ ल अब है त। ल एक राउन्ड चाहिँ फिजिक्स कम्प्लिटली।
लाइट च्याप्टर पनि।
कुन?
त्यही मात्र बाँकी हो, अरू
लाइट।
ल
सब कम्प्लिट।
सर क्यालोरीमेट्री।
अरू त सक्यो, फेरि यत्रो पढेर आइसक्यो क्यालोरीमेट्री भन्छ यार।
नै सर, त्यो हुन्छ नि कपरको दिएको हुन्छ केसमा यति पानी राखेपछि फेरि त्यस्तो क्वेसनहरू।
कुन कुन दुनियाँमा छौ?
होइन सर, त्यस्तो हुन्थ्यो नि, तिन चारवटा सबै मिक्स गरेर पानी हालेर फेरि त्यसमा आइस राखेर
पर्दैन।
सर त्यो
सबै गराइयो,
क्वेसन।
सिक्स जस्तो के छ?
सबै गरियो त तिमी कहाँ थियौ?
सर।
अँ।
त्यो सिक्स जस्तो के छ?
कन्भेन्सनको त
के रे?
कन्भेन्सनको डिटेल।
त्यो
ल, bye bye.
Bye sir.
Bye sir.
Bye sir.
Narendra sir.